हामीले अहिले हाम्रो जुन धरानमा जुन डेङ्गु देखिरहेको अवस्था छ, त्यो डेङ्गुलाई पनि कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने सन्दर्भमा ती भाइ बहिनी विद्यार्थीहरूलाई पनि जनचेतना जगाउँदै परिवार तहसम्म सूचना सम्प्रेषण गर्ने हिसाबले यहाँहरूले भूमिका खेलिदिनु भयो भने त्यो राम्रो हुन्छ भन्ने उद्देश्य राख्दै अब म त्यो दस्टविन वितरण गर्ने कार्यक्रमलाई
उहाँको बोकेर लानु तिनवटा हो गर्नु को नाम
तिनवटा मात्रै, तिनवटा तिनवटा
एउटा तिनवटा होइन, पुग्यो यो भीमाजी पुग्यो यो यसको छोप्ने खोइ
तिनवटा तिनवटा मात्रै, तिनवटा हेर्नु त बिचमा कतिवटा पलिथिन लाउनु न त्यहाँ।
त्यस्तो खोइ त्यो निकाल्नु त तिनवटा पो, अब तिनवटा दिने, अब दुईवटा, एउटा
दुईटा तिनवटा भयो।
तिनवटा भयो। ल भीमाजी
ल ल
बोकेर लानु, यो बोकेर लानु।
शिक्षा निकेतनबाट उमेश गुरुगाई सरलाई पनि म
देवीतान ए
यसो गरौँ न, यसो गरौँ
सादर आदर गर्न चाहन्छु।
ल।
चारवटा
भयो
देवीथान।
तिनलाई ल।
हजुर, म देवीथान। ल जानु।
तपाईँ
अर्को को तपाईँको आउनु
यहाँ फेरि भोलि पर्सि भएन भने गाह्रो हुन्छ।
बोकेर लानु होला, मिलाएर लानु होला, बोकेर भन्दा मिलाएर लानु।
ठिक छ, अब यो एकछिन गरौँ ल। के अरे अब यो कसरी सफा सुग्घर हाम्रो धरानलाई राख्ने त भन्ने बारेमा चाहिँ अब हामी सबैले कोसिस गरौँ।
बिर्को हेर्नु चाहिँ बिर्को पुरा थिएन।
यो मैले गरेँ त।
त्यो कोसिस स्वरूप एउटा सानो यो पनि हाम्रो एउटा सानो प्रयास रह्यो। अब फेरि सबै कुराको श्रेय चाहिँ लिन खोज्यो भनेर चाहिँ मान्छेले अन्यथा नलागोस्। हामी निर्वाचित भएर आइसके त्यसलाई चाहिँ समुदायको हाम्रो धरानको सम्पत्ति हो भनेर चाहिँ संरक्षण गर्नुपर्छ भन्ने अनुरोध म मिडिया मार्फत गर्न चाहन्छु। अब हामीले दस्टविन तपाईँको छैन तल अल the way रेलवेसम्मै राखेको थियौँ। अहिले त्यो सडकका डस्टबिनहरू म देख्दिनँ, त्यहाँ रत्नचोक तलतिर देख्दिनँ है। त्यता धनकुटे रोड साइडमा चाहिँ म हिँडिरहन्छु र त्यो अनुगमन त्यो निगरानी भएर हो कि के हो त्यता चाहिँ देख्छु म। भानुचोकमा पनि हाम्रो डस्टबिनहरू त्यति देख्दिनँ म। त्यसले गर्दाखेरि चाहिँ त्यो दस्टविन जुन तपाईँको घर अगाडि राखिन्छ त्यो दस्टविन भनेको तपाईँ हाम्रो सबैको साझा नगरको सम्पत्ति हो है। त्यो डस्टबिनलाई चाहिँ त्यो तपाईँको घर अगाडि राखेको छ भने त्यो त्यहीँ हुनुपर्छ भनेर तपाईँले निगरानी गर्नुपर्छ। यो नगर प्रहरी लगाएर वातावरण शाखा हिँडेर मेयर उपमेयर मात्रै कुदी हिँडेर हुँदैन, वडा अध्यक्ष कुदेन मात्रै पनि हुँदैन। र यो एउटा संरक्षणको हिसाबमा चाहिँ यस्तो समस्या।